गाई जात्रा लिसन टु मी लिसन, नयाँ सालको गाई जात्रा लिसन टु मी लिसन। मन्त्रीज्यूलाई काम गर्न चाहिँदो छ कमिसन, सरकार कहिले हो भ्रष्ट सबै नेतालाई जेलमा कोच्ने। हे सरकार कहिले हो त भ्रष्टलाई जेलमा कोच्ने? हे सरकार कहिले हो त भ्रष्टलाई जेलमा सुताउने? नमस्कार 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 दर्शन जदो ढोके राम राम, के के भन्छन्, के के भन्छन्, जोजोलपा के के भन्छन् हैन, सबै जाति जनजाति मधेसी पहाडी तराई सबै भेगका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो फेसबुके गाई जात्रामा म मातृका उपस्थित भएको छु। भनौँ भने कति भनौँ भने जति भने उति दुःख लाग्छ। यो देशमा गाई जात्रा सधैँ भइरहन्छ। आजको गाई जात्रालाई मात्र के गाई जात्रा भन्नु, नेताहरूले सधैँ गाई जात्रा देखाइरहेका छन्। आज भने गोरु जात्रा पनि देखाउनु पर्छ कि जस्तो लाग्छ। आजको गोरु जात्रा देखाउनुभन्दा पहिला गाई जात्रा नै देखाउँ, गाईलाई पछि गोरु देखाउने कुरो हुन्छ। र नेपालमा गाई जात्रा सधैँ भइरहेको छ र आजको गाई जात्रामा मैले दुईवटा प्याकेज ल्याएर आएको छु। पहिलो प्याकेजमा क्यारिकेचर र दोस्रो प्याकेजमा गीत छ। आजको कार्यक्रमको पहिलो प्याकेज स्वरूप छ कुराकानी। कुराकानीमा आज हुनुहुन्छ मसँग वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र त्यसपछि हाम्रा काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँलाई म क्रमशः स्वागत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले त यो देशमा भ्रष्टाचारलाई रोक्छु भन्नुभएको थियो, तर भ्रष्टाचारलाई तपाईँले काखी च्याप्नु भएको छ अरे है?
कस्तो कुरा गर्नुभएको छ? अब देशमा भ्रष्टाचारीलाई रोक्नुपर्छ। भ्रष्टाचारीलाई सुन्ने सहनशीलता हुन्छ। मैले भ्रष्टाचारलाई काखी च्यापे भने कसले भन्छ? कसले भन्यो? अरू जे भन्छ भन्छ। मैले भ्रष्टाचारलाई काखी च्यापेको छु? भ्रष्टाचारीलाई काखी च्याप्ने हो भने मैले विवाह किन गरेको? मैले काखी च्याप्ने त मेरो पत्नी छँदैछन् नि, किन भ्रष्टाचारले काखी च्याप्नु? गलत कुरा गर्नु तपाईँहरूले, गलत कुरा पछि तपाईँहरू लाग्नु भएको छ। सरकारले गरेका राम्रा काम नदेख्ने, सरकारलाई गाली मात्र गर्ने तपाईँहरूको यो गलत नियत हो।
देवाजी, तपाईँलाई पनि स्वागत छ। तपाईँलाई पनि प्रश्न छ, यो बेला सरकारले काम गरेको छ छैन?
कस्तो कुरा गर्नु, सरकारले काम गरेको छ? कहाँ काम गरेको छ सरकारले? यति काम त मैले पनि गरेको थिएँ। यति अब काम गरेर हुन्छ, मन्त्री प्रधानमन्त्री भएर हुन्छ, यति काम त मेरो बाबा मैले पनि गरेको थिएँ। खालि गफ गरेर हुन्छ, खालि बेकार नहुने हुने गफ गरेर हुन्छ।
अनि प्रधानमन्त्रीज्यू, तपाईँले त बेसार खायो भने कोरोना निको हुन्छ भन्नुभएको थियो, हो र?
कस्तो कुरा गर्नुभएको छ? बेसार खायो भने कसले हुन्छ सन्चो हुँदैन भनेर देख्नु भएको छैन? अमेरिका युरोपतिर बेसार पानी खान थालेका छन्। बेसार पानी खाएर नै युरोपतिर कोरोना चिलिम हुन्छ। तपाईँहरू खानुहोस् न, कोरोना चिलिम हुन्छ।
अनि देवाजी, तपाईँ चाहिँ आफ्नो पार्टीभित्र विवाद पनि मिलाइराख्नु भएको छैन, खालि आफ्नै कार्यकर्ता नियुक्ति गर्न आफ्नै पक्ष गुटको मात्रै भेला गर्नुहुन्छ अरे है?
कस्तो कुरा, गुटको भेला नगरेर काम हुन्छ? गुटको भेला नगरेर त पार्टी फुट भइहाल्छ। गुट गुट मिलेर पो पार्टी बलियो हुन्छ त। म अर्को महाधिवेशनमा फेरि सभापति हुने प्लान छ, अनि अहिले मेरो गुटको भेला नगर्ने कुरा गर्नुहुन्छ, कुरा गर्नुहुन्छ। गाईत्र बेला मलाई मैले उठाउनु नि।
धन्यवाद तपाईँहरू दुवैजनालाई कार्यक्रममा उपस्थित हुनुभएको दुवैजना धन्यवाद। आजको कार्यक्रमको पहिलो प्याकेजमा मैले क्यारिकेचर प्रस्तुत गरेँ र अबको प्याकेजमा एउटा प्यारोडी गीत छ। त्यो प्यारोडी गीत म अबको श्रृङ्खलामा राख्दैछु। प्रचण्ड र केपी ओली बीचको प्यारोडी गीत मध्ये प्रचण्डले आफ्नो दुखेसो यसरी पोख्नु भएको छ। प्रस्तुत छ आजको प्यारोडी गीत।
मने तपाईँले मलाई चिन्नुभयो होला सबैले। मने म त्याग तपस्या र मने बलिदानबाट आएको पुष्पकमल दाहाल प्रचण्ड। मैले मने लाखौँ मने हजारौँ कार्यकर्तालाई धोका दिएर म केपी ओलीसँग मने आएको। मने केपी ओलीबाट मलाई मने गम्भीर धोका भएको छ। यसको छानबिन हुनुपर्छ। यसको विरुद्ध म कडा रूपमा लाग्नेवाला छु।
किन मलाई जंगलमा धपाको, आतंककारी भनेर सताको, विश्वास छैन केपी ओलीमा। चुनाव हुँदा लागेको पिराती छुट्छ होला, भोलिमा। जंगलमा धपाको आतंकारी भनेर सताको, विश्वास छैन केपी ओलीमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा।
मने वैद्यलाई पनि छोडियो, विप्लवजीलाई पनि छोडियो, मातृकाजी पनि भाग्नु भएको थियो, पछि मने बल्ल बल्ल ल्याइयो। तर पनि केपीजीले म माथि ठुलो घात गर्नु भएको छ।
हामीले भन्या कहिल्यै नसुन्ने, षड्यन्त्रको किन हो जाल बुन्ने, विश्वास छैन केपी ओलीमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा। कहिल्यै नसुन्ने षड्यन्त्रको किन हो जाल बुन्ने, विश्वास छैन केपी ओलीमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा। ढाई वर्षे कार्यकाल सकियो भन्दा किन त्यो मुटु झस्कियो, विश्वास छैन केपी ओलीमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा। कार्यकाल सकियो भन्दा किन त्यो मुटु झस्कियो, विश्वास छैन केपी ओलीमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा।
मने केपीजीलाई मैले बारम्बार साथ दिइरहने, मने उहाँले बार बार म माथि घात गरिरहने, यो गम्भीर षड्यन्त्र भएको छ। मने मलाई मेरा विरुद्धमा आफ्ना कार्यकर्ताहरूलाई मने सडकमा उतार्ने यो कहाँसम्म न्यायिक कुरा हो। मने म बहुत दुखी छु, आज बहुत दुखी छु।
आफ्ना पनि पराई भइसके, मलाई छोडी अन्तै ठाउँ गइसके, विश्वास छैन केपी ओलीमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा। पराई भइसके मलाई छोडी अन्त नै गइसके, विश्वास छैन केपी ओलीमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा। चुनाव हुँदा लागेको पिरती छुट्छ होला आज भोलिमा।
यो प्रस्तुति सँगसँगै आजको लागि यो वर्षको गाईजात्राको प्याकेज पनि यहीँ टुङ्गिएको छ। तपाईलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो गाइजात्रे प्रस्तुति हो। नमरी बाँचे कालले साँचे, अर्को वर्ष 78 सालमा अन्य गाइजात्रे प्रस्तुतिको साथमा म उपस्थित हुनेछु। सबैलाई भन्छु ह्याप्पी गाईजात्रा, शुभ गाईजात्रा, नमस्कार नमस्कार, जय जय, राम राम।